नमस्कार, तपाईहरू ज्योतिष प्रेमी सम्पूर्ण मित्रहरूमा तारानाथ ज्योतिष युट्युब च्यानल हार्दिक स्वागत गर्दछ। र आज तपाईहरूको साथमा म छु ज्योतिष तारानाथ भण्डारी। 2075 साल पौष महिनाको मकर राशिफल लिएर म प्रस्तुत भइसकेको छु। आउनुहोस्, हजुरको यो महिना कस्तो छ त? मकर राशि, लग्नेश शनिदेव द्वादश भावमा यानि कि द्वादश स्थानमा सूर्यको साथमा विराजमान हुनाले खर्चमा वृद्धि हुनेछ। सरकारी कामकाजमा अवरोध आउनेछ। आँखा तथा खुट्टामा चोटपटक लाग्न सक्ने प्रबल सम्भावना रहेको छ। अनावश्यक यात्रा गर्नुपर्नेछ, सचेत रहनुहोला। छैटौँ स्थानमा पापी ग्रहको दृष्टि पर्नु राम्रो मानिन्छ। यसले गर्दा शत्रुको भय भने पटक्कै रहने छैन। लेनदेनमा सावधान रहनुहोला। कुनै पनि कार्य गर्दा अत्यन्तै ध्यान पुर्याउनुहोला। विवादमा नअल्झनुहोला। आद्य साढे सातीको कारण प्रशस्त बाधाहरू भने अवश्य आउने नै छन्। धैर्यपूर्वक सामना गर्दै सत्यको मार्ग अपनाउनुहोला, किनकि शनिदेवको न्याय चक्रमा तपाईँ हुनुहुन्छ। तृतीय मङ्गल, दशौं शुक्र, दुई शुभ ग्रह लाभ स्थानमा हुनाले महिनाको उत्तरार्धमा अत्यन्तै धनलाभको योग देखिएको छ। नयाँ नयाँ ठाउँहरूबाट अनेकौं सुअवसरहरू आउनेछन्, जस्तै वैदेशिक, सामाजिक, शैक्षिक र आर्थिक क्षेत्रमा उन्नति प्रगतिको समय आएको छ। परन्तु मेहनत भने कडा गर्नुपर्नेछ। अनेकौं चुनौतीहरूको सामना भने अवश्य गर्नुपर्नेछ। तर पनि आत्तिनुपर्ने केही कुरा छैन। पराक्रम स्थानमा तथा बाहुबलमा वृद्धि हुनेछ। आत्मीयजनको, आफन्तजनहरूको निर्वाहयोग्य सफाई सहयोग हजुरलाई मिल्ने नै छ। कुनै पनि नयाँ दायित्वपूर्ण हजुरमाथि एउटा नयाँ दायित्व कार्यभार, दायित्व रूपी एउटा कार्यभार हजुरमाथि थपिनेछ। कार्य व्यस्तताको कारणले गर्दा दैनिक जीवनयापन र आफ्नो रहन सहनमा भने केही असजिलो भएको महसुस हजुरले गर्नुपर्ने हुनेछ। यसै कारणले गर्दा हजुरको मानसिक थकान पनि बढेर जानेछ। कला सिर्जनामा मन रमाउनेछ। सन्तानको तर्फबाट मन सन्तोषजनक रहनेछ, साथै प्रफुल्ल पनि रहनेछ, प्रफुल्लित हुनेछ हजुरको मन। समग्रमा हजुरको लागि यो महिना केही उतार चढावयुक्त रहे तापनि शुभ रङ हजुरको लागि निलो र गुलाबी रहनेछ भने शुभ अङ्क 5 र 6 रहनेछन्। समग्रमा हजुरको यो महिना उतार चढावयुक्त नै रहनेछ। हजुरहरूलाई कस्तो लाग्यो? यदि यस राशिफलमा भनिएअनुसार शुभ अशुभ समयको विचार गरेर निरन्तर हजुर आफ्नो कर्ममा लागिरहनुभयो भने अवश्य सफलता पाउनुहुनेछ। यति भन्दै आजको राशिफलबाट हजुरहरूबाट म ज्योतिष तारानाथ भण्डारी आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ, जय कर्मभूमि, जय जननी।